नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज पनि हामी अन्तरसंवाद आरम्भ गर्न गइरहेका छौँ। अन्तरसंवाद आरम्भ गर्नुभन्दा अगाडि हाम्रो यस राष्ट्रिय सवाल युट्युब च्यानललाई यहाँहरूले सदा झैँ माया गरी, ममता गरी, सेयर गरी, लाइक गरी र तपाईँको चाहिँ कमेन्ट गरेर हामीलाई सहयोग गर्नुहुन्छ। विशेष गरी हाम्रो क्युआर कोडमा जोड्नुहुन्छ। श्याम दाई, आज मङ्सिर 6 गते शनिबार, आजको हाम्रो टपिक चाहिँ यो संसारलाई अहिले टाउको दुखाइको विषय भइराखेको रसिया र युक्रेन वार हो र निकै लामो अवधिदेखि यो युद्ध जारी रहेको छ। यो युद्धमा हिजो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा फर्मुला निकालेको छ। त्यो फर्मुला चाहिँ मैले समग्रमा अध्ययन गर्दाखेरि 28 बुँदे छ। त्यसमा चाहिँ मूलभूत कुरा के हो त भनेपछि अहिले रसियाले युद्धको अवधिमा जितेको पार्ट, जस्तो इस्टर्न युक्रेनको पार्ट हो त्यो, डोनेट्स्क र लुहान्स्क भनेर भन्छ। अब त्यो पनि रसियालाई नै सुम्पिने भन्ने चाहिँ एउटा फर्मुला निकालेर अरू सबैभन्दा अनि अर्को कुरो यो जेलेन्स्कीको कारणले युक्रेन युद्ध भएको हो भन्ने जुन छ त्यसमा चाहिँ 100 दिनभित्र चुनाव गर्ने भन्ने पनि छ। अब जेलेन्स्कीको त नोवेयर हुने भयो भनेपछि बल्ल अलिकति अमेरिकन र पश्चिमाले चाहिँ यो रसियाको महत्त्व बुझ्न थाले हो कि भने यताबाट आरम्भ गरौँ आज।
झाजी, मैले तपाईँलाई भनेको थियो कि थिएन, अमेरिकालाई बुझ्ने हो भने 1960मा जब केनेडी राष्ट्रपति भयो नि अमेरिकाको, आजभन्दा 65 वर्ष पहिलेको कुरा हो
हजुर, 60को दशकमा।
होइन। अनि म चाहिँ त्यसको फ्यान थिएँ क्या, मलाई खुब मन पर्थ्यो, ह्यान्डसम पनि थियो, त्यसको स्पिच पनि राम्रो लाग्थ्यो मलाई होइन। अनि त्यसको फ्यान भएको हुनाले त्यसको विषयमा पढ्दाखेरि उसको बेस्ट किताबहरूमध्येमा एउटा थियो the ugly American भन्ने, हेर्नुहोस् अघि त्यो चाहिँ अमेरिकनले नै लेखेको र अमेरिकनहरूले कसरी आफ्नो फरेन नीति चलाउँछ र कसरी आफ्नो हैकममा आफ्नो कब्जामा अरू देशलाई थर्ड वर्ल्ड कन्ट्रिजहरूलाई राख्छ भन्ने त्यसमा राम्रो एउटा इभन भियतनामको पनि त्यसमा चाहिँ लडाइँको विषयमा थियो हेर्नुहोस् है।
हजुर, अग्ली अमेरिकन हो।
म सबै नेपालीलाई अब अहिले अमेरिकनहरू पनि एउटा मेन प्लेयर अझै पनि छँदैछ, त्यो अग्ली अमेरिकन पढ्ने सल्लाह दिन्छु, पहिलो कुरा त्यो। र उसले आफ्नो फेभरेट किताब मध्येमा म चाहिँ उसको फ्यान भएको हुनाले यो जेम्स बन्डको Ian Fleming, Harold Robbins, Irving Wallace अनि पर्ल एस बक भो होइन, यस्ता यस्ता चाहिँ नोभेल्सहरू चाहिँ उसैको प्रेरणाले मैले पढ्न थालेको हो।
बडा बडा चर्चित उपन्यासहरू थिए।
अघि मैले तिनीहरूका सबै सिरिज पढ्न थालेँ हेर्नुहोस्। अहिले जुन युक्रेनको चाहिँ अहिले जुन यिनीहरूले ऊ गरेको छ, पिस प्रस्ताव गरेको छ, पहिलो प्रपोज गरेको छ, अहिले युरोपले के भनेको छ भने हाम्रो कन्करेन्स र युक्रेनको कन्करेन्स नभइकन हामी यसलाई मान्दैनौँ भनेको छ।
प्रपोज्ड।
भनेको हाम्रो पनि कन्सल्टेसन तपाईँले लाद्दैमा, ट्रम्पले लाद्दैमा हामी मान्छौँ भनेको छैन, पहिलो कुरा त त्यो। दोस्रो कुरा उसले के गरेको छ भने उसलाई केही भाग दिएको छ रसियालाई, हो कि होइन, युक्रेन केही भाग है
क्रिमिया,
उसले दिएको छ भनौँ न है। अमेरिकनहरू त्यो अग्ली अमेरिकन पढ्दाखेरि र अहिलेसम्म अमेरिकनहरूको इतिहास हेर्ने हो भनेदेखि उनीहरू आफ्नो स्वार्थ हुन्जेलसम्म त्यो क्षेत्र र त्यो देशमा बस्छ, आफ्नो स्वार्थ सिद्धिसकेपछि त्यहाँबाट जेसुकै होस् भनेर छोडेर जान्छ हेर्नुहोस्।
जस्तो अफगानिस्तान,
जहाँ पनि अफगानिस्तान मात्रै किन नि, सबै भियतनामदेखि नै लिनुहोस् न होइन है।
त्यस्तो त इराक छ।
र अहिले के भएको छ भन्नुहुन्छ भने उसको वर्चस्व घटेको छ। सेकेन्ड वर्ल्ड वार पछि पुरा अमेरिकन डोमिनेन्समा थियो थर्ड वर्ल्ड र अरू कन्ट्रिजहरू, युरोपहरू अहिले उसको डोमिनेन्सभन्दा बाहिर गइसक्यो करिब करिब, र त्यसलाई फेरि आफ्नो कन्ट्रोलमा राख्नलाई यस्तो यो नाटक गर्दैछ ट्रम्पले। अहिले भारतमा के हुन्छ झाजी भने दुई किसिमको प्रदेश हुन्छ क्या त्यहाँ, एउटा स्टेट हुन्छ, एउटा युनियन टेरिटरी हुन्छ। हेर्नुहोस्, स्टेटमा स्टेट गभर्मेन्ट, जस्तो अहिले बिहारको चुनाव भयो, त्यहाँको स्टेट गभर्मेन्टसँग फुल अथोरिटी हुन्छ। युनियन टेरिटरी जस्तो दिल्ली भयो, गोवा भयो, यिनीहरू चाहिँ युनियन टेरिटरी हो। त्यहाँ तपाईँको चिफ मिनिस्टर हुन्छ, मिनिस्ट्री हुन्छ, तर त्यहाँको लेफ्टिनेन्ट गभर्नरको स्वीकृति बिना उसले आफ्नो खुसी गर्न सक्दैन। त्यो भनेपछि सेन्ट्रलको कमान्डमा हुन्छ त्यो। अमेरिकाले पनि युनियन टेरिटरीको हिसाबले चाहिँ युक्रेनलाई राखेको जस्तो लाग्छ मलाई। यो हामीले सब्जेक्ट किन उठाएको झाजी भन्नुहुन्छ भने अहिले अमेरिकनहरूकै सपोर्टमा यो सरकार र यो व्यवस्था 12 बुँदे नेपालमा चलिराखेको छ। भोलि यहाँ भारतसँग निगोसिएट गर्नु पर्यो, त्यस्तो अवस्था आयो ट्रम्पको भनेदेखि या अमेरिकाको आयो भने हामीले यो लिपुलेख भन्न छोड्नुपर्छ। त्यति मात्रै होइन, तराईको कति भाग हामीले छोड्नुपर्ने हो त्यो थाहा छैन। र चाइनासँग पनि कुनै किसिमको उसले निगोसिएसन गर्नु पर्यो, एकछिनलाई भनौँ ताइवानकै विषयमा हो भनेदेखि उसले हाम्रो नेपालमाथिको डोमिनेन्स चाहिँ दिन सक्छ, आफ्नो स्वार्थको लागि जे पनि गर्छ भन्न खोजेको। त्यस कारणले अमेरिकन इन्फ्लुएन्समा भएको यो सरकार जुन चाहिँ छ यो बडा डेन्जरस उसमा छ, अवस्थामा छ। भोलि अमेरिकनहरूको आधारमा यहाँ जसले जसले सरकार चलाउँछ त्यसले के सोच्नु भने नेपालको हितमा अमेरिकनले काम गर्दैन, अमेरिकन आउनु भनेको आफ्नो हितमा मात्रै हो।
हजुर
त्यसकारण यो चिजबाट हामीले के चाहिँ लिनुपर्छ, ज्ञान लिनुपर्छ भनेदेखि हामीलाई हाम्रो दुईटा पडोसी चाइना र भारतसँग हामीले कोअपरेसन गर्नुपर्छ। अमेरिकनको प्रभावमा पऱ्यो भनेदेखि भोलि त्यस्तै अवस्था अहिले युक्रेनकै जस्तो अवस्था आयो भने उसले चाइना र भारतलाई हाम्रो भाग नेपाल बाँड्दिन बेर छैन। त्यस बेला यी बेकुफहरूले के गर्छन्? र अहिले जस्तो किसिमको नेपालमा राजनीति चलिराखेको छ, यहाँ गृह युद्ध सुरु गरेर शान्ति सेनाको नाममा अमेरिकनहरू आउने एउटा षड्यन्त्र छ भन्ने कुरा अहिले इन्टरनेसनल मिडियामा पनि, खास गरी भारतीय मिडियामा यसको चर्चा देख्छु म। त्यो भयो भनेर भने यिनीहरू चाहिँ हामी चाहिँ अमेरिकाको युनियन टेरिटरी हुने भयौँ र जे अमेरिकाले भन्छ त्यो चाहिँ यहाँका प्राइम मिनिस्टर र सरकारले मान्ने भयो। त्योबाट हामीले अहिले हामी परिवर्तनको अवस्थामा छौँ। हामी नेपालीले यो फागुनसम्म चाहिँ चनाखो भएर आफ्नो देश बचाउनुपर्छ। यो अमेरिकन डिप स्टेट, कट्टरपन्थी मुस्लिम कन्ट्रिजहरू, कट्टरपन्थी मुस्लिम आतङ्कवादीहरू, बिचौलियाहरू र भारतको चाहिँ यो विपक्षीहरूको प्रभावबाट नेपाललाई हामीले बाहिर निकाल्न सक्नुपर्छ। त्यसैको प्रभावमा यिनीहरू छन्। अहिले भारतमा पनि यिनीहरूले डिस्टेबलाइज गर्नको लागि अहिले जति पनि त्यहाँ आतङ्कवादी क्रियाकलापहरू छन् त्यो चिज चाहिँ हामीलाई असर पर्छ र हाम्रै थ्रुबाट हुन्छ, हाम्रै देशमा चाहिँ यिनीहरूले बेस राख्छन् भन्ने त हाम्रो धारणा छँदैछ। अहिले अमेरिकाले फेरि के बदमासी गर्दैछ भने विपक्षीहरूलाई, भारतीय सत्ताको विपक्षीहरूलाई उसले एउटा न्यारेटिभ जहिले पनि दिन्छ। अहिले अस्तिको पाकिस्तानसँगको लडाइँमा चाहिँ भारत हारेको भनेर चाहिँ फेरि एउटा रिपोर्ट निकालेको छ क्या अरे 800 पेजको, हो कि होइन?
हो, संसदमा प्रस्तुत गरेको छ र संसारभर त्यसलाई चाहिँ आश्चर्य र उद्वेग लाग्दो रिपोर्ट भनेर त्यसको आलोचना पनि भएको छ।
अनि भन्नुहोस् त, त्यही त सबैले भनेको छ। यो के हो भनेदेखि मोदीलाई डिस्टेबलाइज गर्नको लागि, भारतलाई डिस्टेबलाइज गर्नु
त्यो हो कि अमेरिकाको सेन्ट्रल एसियाको चाहिँ यो साइको चाहिँ तपाईँको चाहिँ स्ट्रेटेजी हो, यो
होइन। यिनीहरू र त्यो ट्रम्प र अमेरिकनहरू अझ पनि त्यही पहिलेको धङधङदीमा छन् क्या, ह्याङओभरमा जे भन्यो त्यही हामीले भनेको हुनुपर्छ।
ह्याङओभर।
अहिले त्यसैको हामी यहाँ ड्रामा देख्दैछौँ ओलीजीको।
एउटा रमाइलो कुरा नि श्याम दाई, सन् 2022 फेब्रुअरी 24 तारिकमा चाहिँ सेल मतलब उसले रसियाले युक्रेनमाथि आक्रमण गर्यो। गर्दाखेरि उसले चाहिँ युद्ध भनेकै छैन रसियाले आजसम्म। उसले के भनेछ भने मिलिट्री अपरेसन भनेर भनेको छ। उसले त्यति बेला रसियाले के प्रश्न पारेको थियो भने युक्रेन चाहिँ मेरो नाटो केही गरी नाटोको मिलिट्री युक्रेनमा आयो भने मेरो देशको सेक्युरिटीमा चाहिँ थ्रेट हुन्छ, त्यस कारणले नाटो चाहिँ कुनै पनि हालतमा प्रवेश गर्न पाइँदैन भन्ने एउटै मात्र शर्त राखेको थियो। बाँकी रहेको कुरा त्यो आणविक ऊर्जा केन्द्रबाट बिजुली जो सोभियत कालमा बनेका थिए युक्रेनमा त्यो चाहिँ बाँडफाँड गरिरहेछ। अहिलेको सम्झौतामा, अहिलेको यो ड्राफ्टमा पनि, मसौदामा पनि, ट्रम्पको मसौदामा पनि त्यही छ। सिर्फ उसले त्यति भनेको थियो कि युक्रेनले यति भनिदियो कि नाटो चाहिँ कहिले पनि उसको टेरिटरीमा आउँदैन भनेर यति शर्त राखेको थियो। त्यो कुरालाई जेलेन्स्कीले आफ्नो राष्ट्रवादको नाममा, आफ्नो आखिर जोकर हो ऊ जेलेन्स्की भन्ने, उसको पृष्ठभूमि विचार गर्ने हो भने त्यति कुरा नमानिदिएको हुनाले गर्दाखेरि आज करिब करिब 3 वर्ष, अब फेब्रुअरी आयो भने 3 वर्ष हुन्छ रसिया युक्रेन यो सेल भएको। अहिले आएर यो पश्चिमा र यो तपाईँको अमेरिकनले यो प्रस्ताव किन ल्यायो? यो त आजभन्दा 3 वर्ष अगाडि नै, करिब करिब 3 वर्ष अगाडि नै रसियाले राखेको थियो। अब जस्तो अहिले प्रस्तावमा के राखेको छ भने युक्रेनको संविधानमा नाटोको कहिले पनि सदस्यता नलिने भन्ने प्रावधान राख्ने भन्ने चाहिँ ट्रम्पको मस्यौदामा छ। र इयुको लिनलाई बाधा छैन, युरोपियन युनियनको सदस्य हुन बाधा छैन। र अर्को तपाईँको चाहिँ आर्मीहरू चाहिँ 6 लाखभन्दा बढी न, अहिले करिब करिब 5 लाख छ, 6 लाख युक्रेनमा 6 लाखभन्दा बढी नराख्ने। र रसियाले पनि के ग्यारेन्टी गर्ने भने अब नाटोको सदस्यता नहुने भन्ने बित्तिकै त्यो मात्र होइन, छरछिमेकका अरू चाहिँ रसियाका जति पनि यता तपाईँको चाहिँ यो जति पनि स्विडेनहरू जति पनि देशहरू छन् छरछिमेकका, यो तपाईँको बल्टिक सी वरिपरिका जति पनि स्वतन्त्र पहिला रसियाबाट छुटेकाहरू छन् त्यो सबैलाई चाहिँ आक्रमण नगर्ने भन्ने कुरो यो त रसियाले पहिल्यै गरिराखेको। यो ढिलो बुद्धि किन आयो यिनीहरूलाई?
ढिलो बुद्धि होइन, त्यो लडाइँ गराएकै अमेरिकाले हो।
ल हेर्नुहोस् त, त्यत्रो मिसाइल, त्यत्रो गोला बारुद, मानिसको कमसेकम अब रफ इस्टिमेट गर्ने हो भने 1 देखि 1.5 लाख मान्छे मरेछ दुवैतिर, दुवै साइडको गरेर। अब खरबौँ रुपियाँ अरबौँ रुपियाँ चाहिँ तपाईँको नष्ट भएको छ। यो खालि विनाशै मात्र निम्त्याउने यो पश्चिमाको बाँदर बुद्धि हो नि त यो।
भने त्यसैले त मैले अग्ली अमेरिकन पढ्नु भनेको मैले। हेर्नु, यो त्यहाँ जेलेन्स्कीलाई ल्याउनु, के अरे रसियालाई त्यहाँ लडाइँ गराउनु, नेटोलाई त्यहाँ इन्भल्भ गराउने, यो सबै अमेरिकन खेल हो। तपाईँ हेर्नुहोस् न, 20 वर्ष चाहिँ उहाँ बस्यो, के अरे अफगानिस्तानमा बस्यो, $3 ट्रिलियन खर्च गरेर अफगानिस्तान तबाह गरेर छोड्यो।
अफगानिस्तान सिद्ध्यायो।
अहिले युक्रेन तबाह छ नि त, त्यसलाई फेरि रिबिल्ड गर्न होइन, पुनर्संरचना बनाउनलाई कति टाइम र कति पैसा लाग्छ हेर्नुहोस् न। त्यो पैसा अहिले प्यालेस्टाइनीहरू जसले खान पाएको छैन त्यहाँको डेभलपमेन्टमा लगाए हुन्थ्यो, अफ्रिकन कन्ट्रिजहरूमा लगाए हुन्थ्यो। तर अमेरिका त्यस्तो मूर्ख छ। त्यो किन टाढा जानुहुन्छ? हामी कहाँमा नै हेर्नुहोस् न, 20 वर्षदेखि गणतन्त्र कसले लिएर आयो हेर्नुहोस्, यिनीहरूको लङ टर्म प्लानिङ हुन्छ। 20 वर्ष अगाडि नेपालमा आफ्नो पकड जमाउनको लागि भारत र चाइनाको बिचमा आफू बसेर यहाँ आफ्नो हैकम जमाउनको लागि उसले यो गणतन्त्र ल्याएको हो र यो अहिलेको संविधान ल्याएको हो भन्ने कुरा त स्पष्ट छ नि।
Clear cut,
उसैको कारणले यहाँ हाम्रो आस्था, सभ्यता र संस्कृतिमाथि हमला भएको छ। यो चिज भारतमा पनि भएको 20 वर्षदेखि छ हेर्नुहोस् अघि। तर के भयो भन्नुहुन्छ भने पहिले 20 वर्ष पहिले चाइना यति बलियो थिएन, भारत यति बलियो थिएन, त्यस कारणले चाइना र भारतले त्यसको विरोध गर्न सक्ने थिएन। तपाईँ भन्नुहोस् न, यो माओवादीलाई कसले चाहिँ प्रश्रय दिएको? सोनिया गान्धीले हो नि त, हो कि होइन? ऊ क्रिस्चियन हो, उसैले यो 12 बुँदे गराएको।
निश्चित।
अहिलेको भारत सरकार, त्यतिखेर इन्डिया सरकार थियो, भारत सरकार भएको त 11 वर्ष मात्रै भएको छ नि। मैले त अहिलेको म्यानमार जुन चाहिँ छ, हामी त पहिले बर्मा भन्थ्यौँ, त्यस्तै पहिलेको इन्डिया त्यो चाहिँ पश्चिमाहरूको प्रभावमा थियो।
मोदीजीको सत्तागमनपछि
अब फेरि आफ्नो सभ्यता, आस्था र संस्कृतिको पुनर्जागरण गरेर त्यसैको आधारले उसले विकास गर्न थालेको हुनाले अहिले भारत नाम राखेको छ। तपाईँ अहिले G20 को त्यहाँ चाहिँ मोदी बसेको जुन अगाडिपट्टि कन्ट्रीको नाम लेख्छ नि, त्यहाँ भारत लेख्न थालेको छ।
हजुर,
तपाईँलाई थाहा छ कि छैन? हेर्नुहोस्। त्यस्तै अहिले यो 20 वर्षदेखि अझ 30 वर्ष भन्नुहोस् न, 10 वर्षको लडाइँ र 20 वर्षको मेन स्ट्रिम पोलिटिक्समा यो सबै गराउने अमेरिकन्सहरू र वेस्टर्न्सहरू हो। त्यसैले चलाएको यो 12 बुँदे सरकार हो, 12 बुँदे व्यवस्था हो। त्यसैले त म भन्छु अहिलेको यो सरकार, अहिलेको मन्त्री परिषद, सरकार पनि नभनौँ, मन्त्री परिषद र 12 बुँदे एउटै शक्तिबाट सञ्चालित हुन्। पहिलो कुरा यो हामीले बुझ्नुपर्छ
समग्रमा भन्ने हो भने रसिया र युक्रेन वारको समीक्षा र मीमांसाको प्रस्तुत गर्ने हो भने युरोप र अमेरिका चाहिँ भस्मासुरको रूपमा देखियो।
हो।
मेरो विचार चाहिँ त्यो हो।
अब हामीलाई चाहिँ एउटै के छ भनेदेखि अब जुन रूपमा युक्रेनमा उसले खेल्यो त्यो रूपमा चाइना र भारत अहिले त्यो स्टेजमा छ कि डलर पनि मासिदिने स्टेजमा छ।
ट्रम्पको अनौपचारिक योजना अनुसार त अब चाइना र रसियालाई लगेर त्यहाँ पुनर्निर्माण गर्ने रे युक्रेनमा।
हो त भन्नुहोस् न।
वर्ल्ड ब्याङ्कको पैसाले अब खरबौँ डलर खन्याएर अब पुनर्निर्माण गर्ने
त्यो मात्रै होइन, त्यहाँको जुन $100 बिलियन चाहिँ रसियनहरूको फ्रिज गरेको रहेछ अघि, त्यसको आधी चाहिँ उसमा लगाउने अरे, युक्रेनको पुनर्निर्माणमा लगाउने अरे, आधी चाहिँ अमेरिकाले राख्ने अरे, कमिसन खाने। हेर्नुहोस् न, हो कि छ कि छैन?
छ, त्यो कुरा पनि छ। छ।
भनेपछि हामी यो सरकार 12 बुँदे र अहिलेको मन्त्री परिषदबाट हामीले मुक्ति पाउनुपर्छ। सायद त्यसैको सङ्घर्ष यहाँ भइराखेको छ र भारत र चाइनाले त्यो अमेरिकन सिस्टम यहाँ लागू हुन दिँदैन, त्यो म ढुक्क छु। भोलि यहाँ भारत र चाइनालाई खुसी पार्नको लागि आफ्नो शासन बचाउन र अमेरिकन प्रभुत्व बचाउनको लागि हामीलाई बाँडिदिन पनि सक्छ चाइना र भारतको बिचमा। त्यस कारणले यो सरकार, यो 12 बुँदे व्यवस्था जति छिटो नेपालीहरूले हटाउँछन् त्यति नै हामी नेपाल बाँच्छौँ, नभए नेपाल देश रहँदैन। त्यो त म बारम्बार भनि नै राखेको छु।
श्यामदाईको जुन अहिलेको यो विश्लेषण र निष्कर्ष र चाहिँ तपाईँको जुन सुझाव र चाहिँ तपाईँको जुन यो सुझाव छ, यी कुरालाई यी हाम्रा नेपालका नेताहरूले किन देशहितको पक्षमा विचार गर्न सक्छ? यिनीहरू किन कठपुतली हुन्छन्? के स्वार्थको लागि यिनीहरू कठपुतली हुने? उही धेरै पैसा कमाउने, स्विस ब्याङ्कमा जमाउने, सात पुस्ता खाने,
होइन होइन, मान्छे जब अपराध गर्छ नि बाँच्न खोज्छ क्या। तपाईँ 2 नम्बर
अपराध गरेपछि त सजाय भोग्नु पऱ्यो नि त।
त्यसैबाट बाँच्नलाई बरु देश सिद्धियोस्, आफ्नो शारीरिक रूपमा कुनै उनीहरूलाई नोक्सान नपरोस्। अहिले बाँच्न कति बाँकी छ र? शेरबहादुरजी मेरो विचारमा एक्टिभली बाँच्ने हो भने 10 वर्षभन्दा बेसी बाँच्न सक्नुहुन्न, 5 वर्ष होला। ओलीजी अर्को 5 वर्ष हो। त्यो 5 वर्षको जिन्दगी यिनीहरूले कुन किमतमा यिनीहरू बाँच्न खोज्दैछन् भने नेपाललाई सिद्ध्याएर। त्यस कारणले यो खतरनाक छ भन्न खोजेको
अब श्याम दाइ, एउटा यो अहिले जुन हाम्रो यो अन्तरिम सरकार छ नि, एउटा कानुनी रूपमा चाहिँ बडा चर्चामा आइराखेको छ। यो संवैधानिक परिषदको यो नियुक्त गर्ने जो व्यक्तिहरू पदाधिकारीहरू नियुक्त गरिन्छ नि, त्यो चाहिँ अहिलेको यो अन्तरिम सरकारले चाहिँ एउटा अध्यादेश पठाएको छ राष्ट्रपति कहाँ स्वीकृतिको लागि। यो संसदीय सुनवाई गर्नुपर्ने प्रावधान छ अहिले वर्तमान संविधान अनुसार। र तपाईँ त त्यो संविधानै मान्नुहुन्न, मिलिजुली बाँडीचुँडी खाने डकुमेन्ट भन्नुहुन्छ तपाईँ, त्यही डकुमेन्टलाई आधार मान्ने हो भने त्यो संवैधानिक पदाधिकारीहरूको सुनवाई गर्नुपर्ने छ। अब यो बिना सुनवाई चाहिँ अब गरौँ, यो अन्तरिम काल भएको हुनाले भनेको छ। तर राष्ट्रपतिको चाहिँ यहाँ खेल छ। खेल के छ त भनेपछि मैले अरू विशेष सेवा ऐन त्योको चाहिँ अध्यादेश जारी गर्नुभयो, स्वीकृति प्रमाणीकरण गर्नुभयो राष्ट्रपतिज्यूले, तर यो संवैधानिक परिषदको चाहिँ गर्नु भएन, म अध्ययन गर्दैछु भनेर लट्काए। यो रहस्य के हो श्याम?
होइन। यो मैले भनिहालेँ नि, यो नेपालको लागि बनेको व्यवस्था होइन, यो नेपालीको लागि यो के अरे नेतै होइन, यिनीहरू आफ्नो स्वार्थको लागि हो। हेर्नुहोस्, अहिले यिनीहरूले विदेशमा भएका नेपालीहरूलाई भोटिङ राइट दिने भनेको छ, त्यो पनि समानुपातिकमा मात्रै हो कि होइन?
हो, समानुपातिकमा त्यो प्रश्नै भयो अहिले।
अघि अहिले तपाईँलाई म एउटा नयाँ टेक्नोलोजीले साइबर क्राइममा इन्भेस्टिगेट गर्दै रहेछ भारतले। हेर्नुहोस्, भर्खर सुरु गरेको छ, हिजोदेखि हो क्या कि अस्तिदेखि। त्यसको नाम राखेको छ साई हक, CYHAWK, हक। हक भनेको बाज भयो होइन, साई भनेको साइबर, बाजले शिकार गर्छ नि त, हो कि होइन?
बाज भयो एब्रिभेसन, हो,
त्यो फर्स्ट डेमा 700वटा क्राइम चाहिँ समातेर 500 जना मान्छेलाई चाहिँ
नियन्त्रणमा ल्यायो
नियन्त्रणमा लिएको छ। हेर्नुहोस्, है त्यस्तो त्यस्तो टेक्नोलोजी आइसकेपछि हामीले यो अमेरिकन चाल हो, यो जुन समानुपातिक राखेको त्यही गर्ने हो भनेदेखि त हामी कतिपल्ट भन्दैछौँ, फेरि हामी नेपाललाई झन् ठुलो उसमा डिजास्टरमा हामी हाल्दैछौँ।
खाल्टोमा,
किनभने त्यसपछि त त्यो पार्टीको जो सभापति हुन्छ या अध्यक्ष हुन्छ उसको मनमानी चल्ने भयो, अनि अमेरिकनलाई त्यसलाई म्यानिपुलेट गर्न सजिलो भयो।
उसको मनोमानी चल्ने, खल्तीमा जो मलाई त्यही
हेर्नुहोस् न,
लिस्ट पठाइदिन्छ, फलाना फलाना राख भन्छ, सिद्धियो।
हो। अब हामीले पनि त्यो साई हक चाहिँ भारतसँग कुरा गरेर हामीले त्यो साई हकको चाहिँ सिस्टम यहाँ लागू गरेर यिनीहरूले गरेका जति पनि अपराधहरू छन् यो 12 बुँदेले गरेको, त्यो खोजिदिनको लागि हामीले चाहिँ जनताको रूपबाट, सरकारले त गर्दैन, अब सडकबाट त्यो माग्नुपर्छ भन्ने चाहिँ हिजोदेखि मैले यो न्युजमा सुनिसकेपछि अहिले त्यहाँ यही साई हकले चाहिँ यो आतङ्कवादी क्रियाकलापहरूमा अहिले सिकन्जा कस्दैछ। हेर्नुहोस्, त्यसले जति पनि साइबर कनेक्सन या ट्रान्जेक्सन जे जे छ र जुन प्लानिङ छ, जस्तो तपाईँको चाहिँ वाट्सएपमा चाहिँ अर्डर गरेको छ या कुनै ऊ दिएको छ, हिन्ट दिएको छ होइन, त्यस्ता चिज चाहिँ त्यसले चाहिँ एनालाइज गरेर के हो वास्तवमा र को अपराधी हो त्यसलाई पिन पोइन्ट गरेको छ। मैले भनिहालेँ 700वटा क्राइम Within 24 hours। र यो 24 आवर्समा 700 भने त त्यहाँ त लाखौँ क्राइम होला नि त्यहाँ। हेर्नुहोस्, त्यो चिज चाहिँ हामीले नेपालमा ल्याएर आएर यो गर्नुपर्छ जस्तो लाग्छ।
अब हामी अलिकति यो श्यामदा यो नेकपा एमालेको महाधिवेशन भनिएको छ, एमालेका महासचिव होइन, यो महाधिवेशनसँगै मैले जोड्न लागेको।
हिजोको चाहिँ गर्नुहोस् न, हिजोको चाहिँ कुरा
यो महाधिवेशनमा चाहिँ शङ्कर पोखरेल, महासचिव शङ्कर पोखरेलजीले चाहिँ सिधा एजेन्डा के भनेको छ भने अध्यक्षको विषयमा मात्र महाधिवेशनमा चर्चा, छलफल र भोटिङ जे जे हुने हो त्यो मात्र हुन्छ, त्योभन्दा बढी हुँदैन भन्ने चाहिँ उहाँले एजेन्डा क्लियर गरिदिएछ। अब त्यो के को महाधिवेशन त्यो होइन, कुनै पार्टीको नीति ठिक छैन, पार्टीले गरेका कार्यक्रमहरू फेल खायो, पार्टीको अवस्था कहाँ छ भन्ने कुरामा ती लागेका कार्यकर्ताहरू महाधिवेशन प्रतिनिधिहरूले छलफल गर्न पाएन भने खालि अध्यक्ष भनेपछि ओली लड्ने, ओलीको विरुद्ध एबिसिडी कोही लड्ला त्यसको लागि भोट हाल्ने।
उही चाइनामा सीले लडेको जस्तो
हजुर, ठ्याक्कै इक्जाम्पल तपाईँले सही दिनुभयो। अब त्यही क्रममा नेकपा एमालेको राजनीतिक सोच मैले जोड्न लागेको, राजनीतिक सोचभन्दा द्वन्द्व गर्ने मात्र सोच छ। हिजो त्यही द्वन्द्व गर्ने उद्देश्य र अभिप्रायले हिजो चाहिँ नेसनल भोलिन्टियर्स फोर्स नामक कमान्डको घोषणा गर्यो। त्यो कमान्ड घोषणा प्रोग्राम पनि थियो। अर्कोतिर जेएनजीकाहरूले चाहिँ प्रोटेस्ट गरेर माइतीघरमा उहाँहरूको बबरमहल कार्की ब्याङ्क्वेटमा प्रोग्राम थियो। यता माइतीघर कार्की ब्याङ्क्वेट र माइतीघर भनेको करिब करिब एक आपसमा सँगसँगै भएको क्षेत्र हो त्यो।
हो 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 हो।
उता थियो, हालाकि पुलिसको चाहिँ राम्रो ब्यारियर चाहिँ राम्रो थियो। अब त्यो ओलीजीले हिजो भाषण गर्ने क्रममा के भन्नुभयो भने यो राज्य सत्ताले व्यक्ति नेताको घर जोगाउन सकेन, राष्ट्रिय सम्पत्ति जोगाउन सकेन, त्यो जोगाउन नसकेको हुनाले हामीले चाहिँ यो नेसनल भोलिन्टियर फोर्स कमान्ड चाहिँ गठन गर्नु पर्या हो भन्ने उहाँले औचित्यता पुष्टि गर्न खोज्नु भएको थियो। र त्यही क्रममा उहाँले कस्तो पात्रलाई छान्नुभयो त भनेपछि पुष्पराज श्रेष्ठ भन्ने पात्रलाई उहाँले संयोजक बनाउनु भयो। महेश बस्नेत र उहाँको लिएको चाहिँ एकदम ढाडस दिएर सपोर्ट गर्नुभयो। तर त्यसको एक घन्टा नबित्दै who is Pushpraj Shrestha भन्ने नेपाली प्रेसले तपाईँको उनका विगतका पृष्ठभूमिका कुराहरू फरर प्रकाशन गर्न थाले अनलाइनमा। आजभोलिको जमानामा कुनै पेपर छापिराख्नु पनि पर्दैन, डिजिटल वालमा फरर आउन थाल्यो भनेपछि उही म बारम्बार भन्ने गर्छु, प्रथम ग्रासे मक्षिका पात भनेर संस्कृतमा भन्छ, पहिलो घाँसमै झिङ्गा पर्यो भने जस्तै एमालेलाई पर्यो। अब आजदेखि सुरु हुँदैछ श्याम दाइ, ल भन्नुहोस् अब तपाईँको विचार।
ल सुन्नुहोस्, अब यो चाहिँ मैले चाहिँ के देखेँ हिजो भन्नुहुन्छ भनेदेखि यो 35 वर्षदेखि ओलीजी राजनीतिमा हुनुहुन्छ नेपालको, होइन? 35 वर्षदेखि उहाँले टनकपुरदेखि लिएर महाकालीदेखि लिएर अहिले सबै चिजमा उहाँ कन्ट्रोभर्सीमा हुनुहुन्छ र उहाँलाई नै जनताले फ्यालेको हो नि त भदौ 24 गते, हो कि होइन?
हो
त उहाँको त यो एमालेमा चाहिँ आपराधिक र भ्रष्टाचारी पृष्ठभूमि कसैको छ भनेदेखि त्यो यही एमालेको छ नि त, ओलीजीकै छ नि त। त उहाँले जस्तो पात्र राख्नुभयो, तपाईँ आश्चर्य नमान्नुहोला, ती 5000 जुन अपराधीहरू चाहिँ अहिले जेलबाट बाहिर छ भन्छन् नि, तिनीहरू यही फोर्समा होला। पहिलो कुरा त्यो। दोस्रो कुरा, यसले कोही जनता डराएको छैन, त्यो चाहिँ ओलीजी र महेश भाइले बुझ्नु राम्ररी। यो हामीलाई तर्साउनलाई होइन। यो 27 गते जुन यिनीहरूको महाधिवेशन हुँदैछ, त्यहाँ जो विरोधी छन् तिनीहरूलाई तर्साउन हो। किनभने ती महाअधिवेशनका जति पनि भोटर्सहरू हुन्छन् तिनीहरू त एउटा कन्फाइन्ड एरियामा हुन्छन् नि त, तिनीहरूलाई यिनीहरूले घेर्छन्। र जसरी टेनिमेन्ट स्क्वेयरमा त्यो मान्छे मारे नि, त्यो डर तर्साएको छ। त्यहाँ भनेको छ नि, घर हामीले चाहिँ जसरी पहिले ट्र्याक गरेको छ,
लोकेसन ट्र्याक गरेका छौँ, घर घेर्छौँ, जसरी भदौ 24मा हाम्रा नेताहरूको गरेको थियो, अब यो सरकार सचिएन भने हामी पनि त्यही काम गर्छौँ भनेर पुष्पराज श्रेष्ठले आफ्नो फर्स्ट एड्रेसमा उनले प्रिन्सिपलले भनेको कुरा यही हो।
त्यो हामीलाई भनेको त्यही त म भन्नु हो, त्यो कसलाई भनेको नि ईश्वर पोखरेललाई भनेको हो, सुरेन्द्र पाण्डेलाई भनेको हो। अष्टलहरूले ओलीजीको विरुद्धमा कुनै पनि उ गरेर उहाँलाई चाहिँ अध्यक्ष हुन दिएनौ भनेदेखि तिमीहरूको 24 गते जे गति अरूको भएको थियो हाम्रो नेताहरूको, त्यही गति तिमीहरूको हुन्छ भनेको छ। यो हामी जनतालाई हामी डराउनु पर्दैन, त्यो तागत यिनीहरूसँग छैन। किनभने यिनीहरू के अरे घरका साँडे भन्छन् नि, होइन, घरका साँडे बाहिरका के भन्छन् त्यो मुसो
घरको सिंह वनको स्याल।
होइन, स्याल हुन् यिनीहरू। अघि यो यी कराउने मात्रै हो, सिमरामा यिनीहरूको देखिहाल्यो। मलाई भोलिको जुन आजको होइन, आजको यिनीहरूको शक्ति प्रदर्शन
60,000 राजधानीमा आज 60,000 कार्यकर्ता उतार्ने भन्ने दाबी छ,
भेरी गुड, लाखौँ भन्दै थिए, अब 60,000मा झरे अघि।
60,000मा झऱ्यो।
त्यसको मतलब अहिले यिनीहरू 1,000को दरले क्यास, तेल र खानेपानी, मतलब पेट्रोल र खाना गरेर 10 करोड रुपियाँ खर्च गर्दैछन्। यो यसबाट हामी डराउनु पर्दैन। किन भन्नुहुन्छ भने त्यसमा पैसा तिरेर आउने मान्छे मात्रै हुन्छन्,
सर्वसाधारणलाई कौवालाई बेल पाक्यो हर्षन विस्मात।
कोही आउँदा पनि आउँदैन, केही मतलब पनि छैन, कसैले मैले त फलो पनि गर्दिनँ। अघि त्यो के हो भन्नुहुन्छ भने त्यो पर्सि 27 गतेको आफ्नो महाअधिवेशनको चाहिँ को लागि शक्ति प्रदर्शन हो त्यो। मलाई लाग्छ 60,000 आउँदैनन् होला है। अहिले त एआई सिस्टम छ, यहाँ मान्छेले जाँच्न खोज्यो भने कति आयो भन्ने पनि थाहा हुन्छ। यो उनीहरूको आफ्नो दादागिरी देखाएको हो, हामी जनतासँग सक्दैन है। जनता के हो भन्ने कुरा 24 गते देखाएको छ। जनता के हो भन्ने कुरा यिनीहरू काठमाडौँ र गुन्डुभन्दा बाहिर जान सक्दैनन्। अहिले काठमाडौँमा किन यिनीहरूले प्रदर्शन गरिराखेको छ भने यो सरकार नै उसैको सरकार हो नि त, त्यो उसैले नै सपोर्ट गरिराखेको छ। जुन सरकारले अस्ति चाहिँ उसलाई के अरे ऊ गर्यो, दुर्गालाई चाहिँ एरेस्ट गर्यो, त्यो सरकारले यसलाई रोक्नुपर्ने हो नि। यो जस्तो हिजोको त्यो जुन एमालेको त्यो के कमान्ड बनाएको अरे,
नेसनल भोलिन्टियर्स फ्रन्ट।
त्यो जुन बनाएको छ त्यसले दिएको जुन अभिव्यक्ति छ त्यो राष्ट्रविरोधी छ। यहाँ गृहयुद्ध चर्काउने छ, अरू चिजले नभने पनि गृहयुद्ध चर्काउनु नै राष्ट्रविरोधी चिज हो नि त, राष्ट्र सिद्ध्याउनु हो गृहयुद्धको मतलब। जहाँले यिनीहरूलाई कारवाही गर्नुपर्ने थियो। यसले झन् प्रमाणित भइसक्यो कि यो चाहिँ अब चाहिँ सुशीला कार्कीलाई चाहिँ हामीहरूले यही साई हक सिस्टम नेपालमा राखेर भाइ बिनाहरू जो जो यो साइबर उसमा छन्, टेक्नोलोजी जानेको छ, तिनीहरूले सत्य तथ्य बाहिर निकालिदिउन् भन्ने मेरो चाहिँ अनुरोध छ।
सर अब एकैछिन हाम्रो यो नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक जो चाहिँ अहिलेसम्म पनि आजको मितिसम्ममा तपाईँ हामी यहाँ छलफल गरिरहेको बेलासम्म पनि अनिर्णित अवस्थामा छ। हिजो शेरबहादुर देउवाजीलाई उहाँकै सम्बद्ध 28 जना केन्द्रीय कार्य समितिका सदस्यहरूले बडा स्पष्ट सन्देश के दियो भने हामी तपाईँलाई नै सपोर्ट गर्छौँ, तर नेपाली कङ्ग्रेसको अहिलेको राजनीतिक बजारमा जुन अवस्था छ त्यो अत्यन्त संवेदनशील अवस्थामा छ। हामी चाहिँ आफ्नो अस्तित्व जोगाउन अवस्था छैनौँ, जनतामा जान सक्ने अवस्था छैन। हामीले महाधिवेशन नगरिकन हामी चाहिँ जनतामा जान सक्ने अवस्था छैन। त्यो पनि यो निर्वाचनको चुनौतीभन्दा अगाडि गर्नुपर्छ। हामी तपाईँका विरोधी होइनौँ, तर हाम्रो पनि माग के छ भने चुनावभन्दा अगाडि महाधिवेशन गरौँ भनेर 28 जना केन्द्रीय कार्य समितिका सदस्यहरूले भेटेर एक प्रकारको दबाब भनौँ न अथवा सुझाव भनौँ त्यो क्रिएट गरेछ। अब त्यसमा सभापति महोदय भन्नुभएको शेरबहादुर देउवाजीले अब साथीभाइहरूसँग छलफल गर्नुहोस् न, मैले त कार्यवाहक पूर्णबहादुरजीलाई छोडिदिएको छु, तपाईँहरू सबै चिज गर्नुहोस् न, ठिकै छ, जानुपर्छ। एक अर्को कुरो चाहिँ निर्वाचनको कुरो पनि ध्यानमा राख्नुहोस् है, निर्वाचनमा पनि जानुपर्छ, नेपाली कङ्ग्रेस डेमोक्रेटिक पार्टी भएकोले निर्वाचनमा पनि जानुपर्छ भन्ने चाहिँ यस्ता हल्का फुल्का मात्र कुराकानी गरेर शेरबहादुरजीले उहाँहरूलाई फर्काउनु भयो भन्ने चाहिँ नेपाली प्रेसमा आएको छ। यो किन यो एउटा नेपालीमा शब्द छ यो घिङ्ग्याइ भन्छ क्या, यो घिङ्ग्याइ किन गरिरहेको छ यसरी?
घिङ्गाई होइन, हामी घिङ्गाई भन्छौँ।
हजुर,
भित्री रहस्य के छ भने यहाँ अमेरिकन वर्चस्व ल्याउनको लागि यहाँ गृहयुद्ध सुरु गराउनुपर्छ, अस्थिरता कायम गर्नुपर्छ। त्यो नगराइकन ओली, शेरबहादुर, आर्जु र 12 बुँदेहरू अरू पनि जेल जान्छन्। अब त यिनीहरूमाथि चाहिँ मानवता विरोधी क्राइम लागेर यिनीहरूलाई भारत र चाइनाले नै दुइटै त अब सिक्युरिटी काउन्सिलका मेम्बर पनि भयो, रसिया पनि भयो, ब्रिटेन भयो, फ्रान्स भयो, यिनीहरूले साथ दिँदाखेरि युएनमा यो चाहिँ आइसिजी जे भन्छन् नि त, इन्टरनेसनल कोर्ट अफ जस्टिस हेगमा लाने प्रस्ताव राखिदियो भनेर भने अमेरिकाको पनि केही चल्दैन हेर्नुहोस्। त्यस कारण यिनीहरू त्यो जेल जानबाट, फेरि कुटाई खानबाट आफ्नो ज्यान बचाउनको लागि देशलाई गृहयुद्धमा हाल्दैछन्। त्यो चिज हाम्रा यी कङ्ग्रेसहरूले किन नबुझेको हो? कङ्ग्रेसले त भनिसके, किनभने दुइटै महामन्त्रीले भनिसके यो के अरे नेतृत्व परिवर्तन नगर्ने हो भने हामी चुनाव लड्दैनौँ भने, किनभने कसैको लड्न सक्ने तागतै छैन है। जो जो यो शेरबहादुरसँग लागेका छन् ती सबै यहाँ गृहयुद्ध चाहन्छन्। जस्तो अहिले विमलेन्द्रकै कुरा भन्नुहोस् न, मलाई त त्यो मान्छे यो प्रकाशमानको त नाम सुन्दाखेरि पनि घिन लागेर आउँछ। मैले के गणेशमानजीलाई भेटेको छु, महेन्द्र नारायण निधिजीलाई भेटेको छु, उनीहरूसँगको सम्पर्क र उनीहरूसँगको कुरा सुन्दाखेरि र यिनीहरूलाई हेर्दाखेरि मलाई त घिन लागेर आउँछ, तिनीहरूको छोरा पनि होइन भन्ने कुरा। ऊ चुनावमा जान्छ भन्छ, त्यही फटा होइन 79को चुनाव नलडेको
समानुपातिकमा गएको
होइन, चुनाव नलडेको हार्छु भनेर। अहिले त्यहाँ जनकपुर गएर एउटा आमसभा गर्न गयो भनेदेखि जसरी महेशलाई पस्नु
चप्पल मारो भनेर आउँछ त्यहाँ पनि।
अनि यो के गरेको, यो सबै मिलेर यिनीहरू बाँच्नको लागि 5 वर्ष यहाँ गृहयुद्ध भयो भनेर भने आफूलाई कारवाही गरेर जेल जानु नपरोस् भन्नको लागि गरेको यो बडा दुःखद कुरा छ। हेर्नु।
अब अलिकति यो स्ट्रिट एजिटेसन, स्ट्रिट डेमोन्स्ट्रेसनको अलिकति कुरा उठाउँ। यो जुन लामो समयदेखि रहिरहेको छ नि हजुर, यो द्वन्द्व पीडितवालाहरूको, द्वन्द्व पीडितवालाहरू पनि हिजो सडकमा आएर प्रदर्शन गरे। हिजो शान्ति सम्झौता गरेको 20 वर्ष, 19 वर्ष पुरा भएर 20 वर्ष लाग्यो हिजोबाट, मङ्सिर 5बाट। अनि उहाँहरूको द्वन्द्व पीडितहरूको चाहिँ के थियो भने यो सत्य निरूपण तथा मेलमिलाप आयोग भन्ने जुन गठन गरेको छ, यो जम्मै कार्यकर्ता भर्ती गर्ने ठाउँ भयो। हाम्रो समस्या कहिले पनि समाधान भएन, आज 19 वर्ष पनि पार गर्यो, हामीले न्याय पाएनौँ भनेर यी सम्पूर्ण पदाधिकारीको राजीनामा गर्नुपर्छ र यो आयोग गठन विघटन गरेर वास्तविक द्वन्द्व पीडितहरूको प्रतिनिधित्व हुने गरिकन आयोग गठन गर्नुपर्छ भन्ने एउटा स्ट्रिट एजिटेसन त्यो थियो। अर्को यो लामो समयदेखिको जुन हाम्रो प्रोग्रामले, हाम्रो राष्ट्रिय सवाल च्यानलले पनि उठाइराखेको यो सहकारी पीडितहरू पनि अब उनीहरूको समस्या पनि समाधान भएन कि जुनसुकै सरकार आए पनि खालि सम्बोधन गर्छौँ भन्ने सैद्धान्तिक रूपमा प्रतिबद्धता जनाउँछ, तर इन प्र्याक्टिस गरेन। त्यसले सहकारी पीडितहरू पनि हिजोदेखि सडकमा आएको छ श्यामदाई। अब
होइन, यो 12 बुँदे नै झाजी ठगी खाने, बेकुफ बनाउने, भ्रममा राखेर जनतालाई ठगाउने हो, ठग्ने हो भन्ने कुरा त क्लियर छ नि। 10 वर्षको जुन द्वन्द्व भयो नेपालमा, त्यसैलाई भजाएर खाएको हो नि त प्रचण्डले। तिनीहरू नै यी पीडितहरू, र लडाकुहरूको नाम बजाएर खाएको हो नि त अहिलेसम्म। अब त्यो नचल्ने भएपछि उहाँले छोड्नुभयो। अहिले हाम्रो शेरबहादुर र 7 जना जुन चाहिँ भाइ भन्छन् नि त, तिनीहरूले पनि आफ्ना पुर्खाको, कसैले बाउको, जस्तो प्रकाशमानले आफ्नो बाउको, के अरे विमलेन्द्र निधिले आफ्नो बाउको, शशाङ्क बिचरा आफ्नै बाउको, मलाई भन्न कर लाग्छ है, शेरबहादुरले गणेशमानजी र किसनजीको नाम बेचेर, बिपीको नाम बेचेर हामीलाई प्रजातन्त्र प्रजातन्त्र भनेर ठगेको हो 35 वर्षसम्म। यसमा त कुनै उ छैन। जहाँसम्म एमालेको कुरा छ, उसले पुष्पलालजी, मनमोहन दाई अनि मदन भण्डारीको नाम बेचेर अहिलेसम्म खाएको हो नि त, लुटेको हो नि त। यो सबैले बुझिसके। ती बचतकर्ता जुन सहकारीका बचतकर्ताले बुझिसके कि त्यो पैसा खाएको चाहिँ मान्छे भगाउने, जो जीबी राईलाई भगाउने, कसैलाई जेलमा हाल्ने, कसैलाई 5 वर्ष जेलमा बसेपछि पैसा पस्ने, किनभने आधीभन्दा बेसी पैसा चाहिँ यिनीहरू नै नेताहरूले खाएको हुन्छ क्या, बुझ्नु भएन? कसरी खान्छ भन्नुहुन्छ भने जस्तो तपाईँले 16 अरब या 20 अरब चाहिँ कुनै सहकारीबाट खानुभयो भने पहिले 2 अरब मात्रै खान्छ क्या, त्यसपछि त त्यसलाई बचाउनको लागि बिस्तारै बिस्तारै त्यो 16 अरबै त्यो एमालेका नेताले खान्छन्, कङ्ग्रेसका नेताले खान्छन्। तपाईँलाई एउटा मजाको किस्सा सुनाएर सिद्ध्याउँ।
हजुर,
रुद्रगिरी हुनुहुन्थ्यो मन्त्री क्या, भौतिक गर्नुभयो है, त्यस बेलामा कोदारी राजमार्ग बन्दै थियो।
हो, सूचना सञ्चार
हेर्नु, यो मेरै अगाडिको कुरा। एउटा इन्जिनियरलाई मुद्दा पर्यो 40,000, त्यस बेलाको 40,000 भन्नुहोस् न, अहिलेको 40 लाखभन्दा कम होइन त्यो, 4 करोडै हो, हो कि होइन?
4 करोडै भनौँ न।
अनि त्यसलाई मुद्दा परेछ, मुद्दा परेपछि माथि आयो, म त माइलदाई माइलदाई भन्थेँ रुद्रगिरीजीलाई होइन, म र उहाँ बसिरहेको आयो माथि, अनि ए यस्तो पनि गर्ने हो, ल अब नगर्नु भनेर भन्यो, ल म मिलाइदिन्छु भनेर भन्यो। ऊ त खुसी भयो त्यो इन्जिनियर, हेर्नुहोस्। त्यहाँबाट निस्किने बेलामा ल मेरो छोरीको बिहा छ, अनि के के चाहिन्छ मन्त्रानीजीसँग कुरा गर्नु, भाउजूसँग कुरा गर्नु भनेर उहाँले भन्नुभयो रुद्रगिरीले अघि। म ढुक्क परेँ। पछि त्यो इन्जिनियरले मलाई, किनभने मलाई सँगसँगै देखेको थियो नि त, पछि मलाई के भन्यो भने थाहा छ, उसले 40,000 घुस खाएको, 45,000को सामान लिएछन् क्या, जस्तो फ्रिज भयो के भयो अगडम बगडम गर्दा गर्दा 45 आएपछि अनि छोडिदिएको। त्यस्तै यहाँ जसले 16 अरब खाएको छ नि, 14 अरब त ओलीले नै खाएको हुन्छ, शेरबहादुरले नै खाएको हुन्छ, प्रचण्डले खाएको हुन्छ, त्यसैले तिनीहरू भागेर चाहिँ तिर्न सक्दैनन्। त्यस्तै यो व्यवस्था त्यो हो। अब हामीले डराउनु पर्दैन, यिनीहरूका पोल खुलिसके। ओलीजीले सडक तताउनु भनेको त्यो आफ्नो पर्सिको महाअधिवेशनको लागि हो र शेरबहादुर र आर्जुले चाहिँ यो पन्छिन खोजेको के हो भनेदेखि भोलि पुनर्स्थापित हुन्छ, यहाँ गृहयुद्ध भयो भने पुनर्स्थापित गराइदिन्छ अमेरिकाले र म प्राइम मिनिस्टर हुन्छु र म बाँच्छु भन्ने कुरा हो। यो दिवा सपना हो, यो कसैले नदेखे हुन्छ। कङ्ग्रेसका भाइ बिनाक जुन 9 लाख छन् तिनीहरू सचेत हुनु, यो यिनीहरूलाई बचाउने हुँदाखेरि नेपालमा राजनीति सिद्धिन्छ, अमेरिकनहरूको डोमिनेन्स हुन्छ। जसरी युक्रेनको चाहिँ भाग चाहिँ रसियालाई दिएको छ, त्यहाँको सम्पत्ति, त्यहाँको नेचुरल सोर्सेसहरू त अमेरिकाले कब्जामा लिइसक्यो नि पहिले नै, त्यस्तै नेपाल उनीहरूको कब्जामा हुन्छ, हामीहरू गुलाम हुन्छौँ। त्यो चाहिँ हामीले बाँच्नुपर्छ, हामीहरूले यिनीहरूको विरोध गर्नुपर्छ। त्यति भन्दै सिद्ध्याउँ, धन्यवाद।